वंश बस्छ, अहिले पनि त्यहीँ छ।
त्यो भाइ चाहिँ हामीसँगै बसेको हो पहिले।
मैले एउटा हरि भाइ भन्नेलाई अहिले मैले कन्ट्याक्ट गरेको छु, म तिमीलाई एउटा लाइभ सेयर गर्छु, त्यो लाइभमा आऊ भनेको छु।
अनि अहिले त्यहाँ पुत्री वंश बस्छ, अहिले पनि त्यहीँ छ। मैले एउटा हरि भाइ भन्नेलाई अहिले मैले कन्ट्याक्ट गरेको छु, म तिमीलाई एउटा लाइभ सेयर गर्छु, त्यो लाइभमा आऊ भनेको छु।
अनि त्यो भाइ आयो भने त्यो भाइ ड्युटीमा रहेछ, तपाईँलाई भरे त्यसले कन्ट्याक्ट गराइदिन्छ त्योसँग।
अनि त्यो भाइ आयो भने त्यो भाइ ड्युटीमा रहेछ, तपाईँलाई भरे त्यसले कन्ट्याक्ट गराइदिन्छ
त्यो के
मलेसिया जोरबारू
त्योसँग।
अरे कहाँ छ जोरबारूमा?
पुत्री वंश, ठ्याक्कै जलान नम्बर 3।
कहाँ छ? मलेसियाको कुन ठाउँमा छ?
मलेसिया जोरबारू पुत्री वंश, ठ्याक्कै जलान नम्बर 3।
मजाले यस्तो हो क्या सिस, अब यहाँ लाइभमा त भन्नु नमिल्ला है।
मजाले चिने हो। किन यसरी हराएको त्यो मान्छे?
यस्तो हो क्या सिस, अब यहाँ लाइभमा त भन्नु नमिल्ला है।
मिल्छ मिल्छ, एकदमै मिल्छ, किनभने उसको बुवा हस्पिटलमा थला परेर बसेको छ।
हजुर, यस्तो हो पहिले है, हामीले पनि कति गाली गरेको, घर जा बरु तँसँग खर्च छैन भने भन, हामी टिकट
एकदम हजुरहरू त भगवान् बनेर आएको हो नि त यो त, एकदम यो भगवान्ले पठाएको हजुरलाई।
पहिले है हामीले पनि कति गाली गरेको, घर जा बरु तँसँग खर्च छैन भने भन, हामी टिकट गरिदिन्छौँ पठाइदिन्छौँ भनेको।
गरिदिन्छौँ पठाइदिन्छौँ भनेको। अनि ऊ त्यो मतलबै नगर्ने, अनि ड्रग्स खाने, सुत्ने, ड्युटी मन लागे जाने नभए नजाने, त्यसो गर्थ्यो।
अनि ऊ त्यो मतलबै नगर्ने, अनि ड्रग्स खाने, सुत्ने, ड्युटी मन लागे जाने नभए नजाने, त्यसो गर्थ्यो।
अनि हामीले त कति भन्थ्यौँ, अनि लास्टमा केही सिप नलागेर त्यो कोठाबाट पनि निकालिदियौँ।
अनि हामीले त कति भन्थ्यौँ, अनि लास्टमा केही सिप नलागेर त्यो कोठाबाट पनि निकालिदिउँ।
अनि अलिक मासतिर छ अहिले। अनि त्यहाँ एउटा गुन्ती भन्ने बङ्गलाको होटलमा काम गरेर बस्थ्यो।
अनि अलिक मासतिर छ अहिले।
अनि त्यसले पनि त्यस्तै गर्यो क्या, ड्युटी नजाने, त्यही अब रुममा अब खायो बस्यो गरेर, अनि त्यसले पनि त्यहाँबाट काम निकालिदियो।
अनि त्यहाँ एउटा गुन्ती भन्ने बङ्गलाको होटलमा काम गरेर बस्थ्यो। अनि त्यसले पनि त्यस्तै गर्यो क्या, ड्युटी नजाने, त्यही अब रुममा अब खायो बस्यो गरेर, अनि त्यसले पनि त्यहाँबाट काम निकालिदियो।
अनि अहिले त्यहीँ छ होला। मैले यहाँ हरि भाइ भन्ने एउटा भाइ छ, हामी वहीँ पुत्री वंशै छ त्यो भाइ पनि।
अनि अहिले त्यहीँ छ होला। मैले यहाँ हरि भाइ भन्ने एउटा भाइ छ, हामी वहीँ पुत्री वंशै छ त्यो भाइ पनि।
त्यो भाइलाई म यहाँ रोज थाहा पाएको, म लाइभ सेयर गर्छु, त्यहाँ आऊ है एकछिन भनेको छु।
त्यो भाइलाई म यहाँ रोज थाहा पाएको, म लाइभ सेयर गर्छु, त्यहाँ आऊ है एकछिन भनेको छु।
त्यो भाइ आयो भने तपाईँलाई अहिले भरे कन्ट्याक्ट गराइदिन्छ।
त्यो भाइ आयो भने तपाईँलाई अहिले भरे कन्ट्याक्ट गराइदिन्छ।
एकदम धन्यवाद छ हजुरहरूलाई। र सम्पर्कमा ल्याएर मलाई 1 मिनटको भिडियोहरू पोस्ट गरिदिनु होला। त्यो भिडियो म चाहिँ संसार माझमा चाहिँ पोस्ट गरिदिन्छु, किनभने धन्यवाद पनि दिनुपर्छ, हामीले फेला पारिहाल्यो होइन, मर्या रहेछ कि बाँच्या रहेछ हामीले थाहा पाएपछि त पुगिहाल्यो।
हजुर। नै यस्तो हो, त्यो फेरि त्यसले नराम्रो काम चाहिँ गरेर बसेको छैन, न बिहा गरेको पनि छैन, केही छैन, त्यो त्यस्तै
मैले मेरो
यस्तो हो, त्यो फेरि त्यसले नराम्रो काम चाहिँ गरेर बसेको छैन, न बिहा गरेको पनि छैन, केही छैन, त्यो त्यस्तै भएर चाहिँ बसेको हो,
भएर चाहिँ बसेको हो, त्यो केही भएको छैन।
अनि किन त नि यस्तो विधि त खास उसलाई यस्तो विधि बस्न पनि कारण के थियो?
त्यो केही भएको छैन।
उसको त फ्यामिली बहिनी आएर यसरी दाइ र मेरो दाइ यसरी मेरो दाइलाई भेटाइदिनु भन्यो।
हजुर
अब यो आज धेरै thank you so much है। तर अब उसको फेस अनि त्यो भिडियोमा अनि ल्याएर मलाई 1 मिनटको भिडियो र प्रत्यक्ष हजुरहरूले यसरी
हजुर
हजुर
फेस गरिदियो भने त झन् अब हामीले त एकदम जिन्दगीमा जितेको हो क्या हामी। मैले लास र सास, मेरो बाचा छ नि त, कि त म लास ल्याउँछु कि त म सास ल्याउँछु बहिनी भनेको थिएँ नि मैले।
हजुर हजुर। त्यही त मैले त्यो भिडियो हेरेँ होइन, अनि त्यो त शङ्कर हो, त्यो त
अब यति फेला पार्नु नै
हजुर हजुर।
म राम्ररी उसको
मेरो जित हो।
त्यही त मैले त्यो भिडियो हेरेँ होइन, अनि त्यो त शङ्कर हो, त्यो त म राम्ररी उसको दिदी हो कि बहिनी कुवेतमा छ भन्थ्यो।
दिदी हो कि बहिनी कुवेतमा छ भन्थ्यो। पहिले हामीले त्यसको दिदीको नम्बर लिनको लागि कति ट्राई गऱ्यौँ,
पहिले हामीले त्यसको दिदीको नम्बर लिनको लागि कति ट्राई गऱ्यौँ, दिँदै
दिँदै नदिने के घरको नम्बरै।
ठिक छ ठिक छ।
नदिने के घरको नम्बरै।
अब हजुर यहाँ हुनुहुन्छ भए पनि त्यहाँ म मलेसियाको बासीको दाजुभाइ दिदीबहिनीलाई एमबिसीसम्म लैजा भन्छु। एमबिसीबाट घोक्रे ठ्याक लागेर एयरपोर्टबाट टिकट काटेर भने उसलाई नेपालको माटोसम्म टेकाइदिनु न, यो भयो हाम्रो पुग्यो।
म त त्यहाँको त म एड्रेसै दिन्छु नि, जलान नम्बर 3 हो, पुत्री वंश पुत्री मार्च।
त्यहाँ मरे मरोस्, बाँचे बाँचोस्, सिद्धियो सिद्धियो सिद्धियो, कुनै पनि मरदहरूले
म त त्यहाँको त म एड्रेसै दिन्छु नि, जलान नम्बर 3 हो, पुत्री वंश पुत्री मार्च।
ठ्याक्कै त्यहाँ गयो भने त्यसलाई त्यहीँ भेट। त्यो बङ्गलाको एउटा होटल छ, गुन्तीको होटल छ, त्यो गुन्तीलाई गएर यहाँ शङ्कर कहाँ बस्छ भनेर उसले कोठा पनि देखाइदिन्छ,
ठ्याक्कै त्यहाँ गयो भने त्यसलाई त्यहीँ भेट। त्यो बङ्गलाको एउटा होटल छ, गुन्तीको होटल छ, त्यो गुन्तीलाई गएर यहाँ शङ्कर कहाँ बस्छ भनेर उसले कोठा पनि देखाइदिन्छ,
यहाँ बस्छ भनेर।
भिडियो सेयर गर्नु, भिडियो सेयर गर्नु सबैले।
यहाँ बस्छ भनेर।
जता पनि हजुरहरूको कोही हराइरहेको छ विदेशमा, कोही हराएछ आउनै मान्दैन भने पनि हात गोडा बाँधेर भने प्लेनमा चढाएर हामीले ल्याउने हाम्रो कर्तव्य हो, हाम्रो रगत हो, हामीले ल्याउनै पर्छ क्या। अब यसरी छाडा छोड्न हुँदैन हामीले, किन हाम्रो सन्तान हो, यो कसको हो, यो को हो, यो को हो, हामी होइन। हामी एउटा मानवको नाता, मानव धर्म एउटा यसरी जानुपर्छ। र सबैजनाले र हजुरलाई चाहिँ हाम्रो सीमालाई चाहिँ धेरै धेरै धन्यवाद छ।
हजुर, होइन मैले त हजुरको भिडियो हेरेँ, अरे यो त शङ्कर हो भन्छु, पहिले हामीसँगै
हजुरले त्यो कमेन्ट हेरेँ, म ठ्याक्कै हेरेँ, क्या खुसी लाग्यो कि मलाई त।
हजुर।
बसेको, अरे के भएछ भनेर मजाले पो यसो सुने त।
होइन मैले त हजुरको भिडियो हेरेँ, अरे यो त शङ्कर हो भन्छु, पहिले हामीसँगै बसेको,
अनि त्यहाँदेखि ठ्याक्कै अब मलाई थाहा
हजुर
अरे के भएछ भनेर मजाले पो यसो सुने त।
भयो। अनि अब हजुरले मलाई म्यासेज गर्नुभयो, अनि मैले मसँग सम्पर्क गर्नु, हजुरको नम्बर दिनु, म चाहिँ कन्ट्याक्ट गराइदिन्छु भने।
अनि त्यहाँदेखि ठ्याक्कै अब मलाई थाहा भइगयो। अनि अब हजुरले मलाई म्यासेज गर्नुभयो, अनि मैले मसँग सम्पर्क गर्नु, हजुरको नम्बर दिनु, म चाहिँ कन्ट्याक्ट गराइदिन्छु भने।
म चाहिँ अलिक तल छु क्या अहिले, चेन्नई छु, हाम्रो कम्पनी चेन्नई सरेको छ। अनि अब चेन्नईमा त प्रायः चिन्दैन त्यसलाई।
म चाहिँ अलिक तल छु क्या अहिले, चेन्नई छु, हाम्रो कम्पनी चेन्नई सरेको छ। अनि अब चेन्नईमा त प्रायः चिन्दैन त्यसलाई।
त्यो मलेसियामा अलिकति हामीले चाहिँ के गर्न पऱ्यो भने कोही पनि हाम्रो नेपालको कुनै पनि सन्तानहरू चाहिँ त्यहाँ बिग्रिएर बसेको छ भने हात गोडा भाँचेर भयो भने उता लगेर मारेर फालिदिनु हुन्छ कि।
हो नि के गर्नु।
त्यस्तो भने त्यसरी हेर्न बिजोग हेर्न सकिँदैन क्या अब चाहिँ। होइन भने एयरपोर्टमा पैसा छैन नो प्रब्लम,
हो के गर्नु,
अँ,
पैसा छैन नो प्रब्लम, टिकट छैन नो प्रब्लम, हामी त छौँ नि त, हामी यत्रो सारा रगत छौँ, जहाँ पो एउटा टिकट छैन रे, खान पाइन रे, काम छैन, यस्तो बिजोग कोही पनि अब हामी नेपाली रगतले नेपालीले नहेर्ने।
यो शङ्करलाई त सिस मैले त कति गरेको बिचरा, अब काममा नजाने अनि खाना हुँदैन थियो, मैले बनाएर पनि दिएको हो क्या यो भाइलाई त खाना।
यो शङ्करलाई त सिस मैले त कति गरेको बिचरा, अब काममा नजाने अनि खाना हुँदैन थियो, मैले बनाएर पनि दिएको हो क्या यो भाइलाई त खाना।
मैले आजभन्दा 10 वर्ष अगाडिदेखि चिनेको यसलाई।
कति वर्षदेखि चिन्नु?
म 11-12 वर्षको भिसा लगाएर म अहिले भर्खर आएको हो, म 7
मैले आजभन्दा 10 वर्ष अगाडिदेखि चिनेको यसलाई।
ए
वर्षमा आएको हो। म
म
अनि घर जानु
पनि भर्खर आज 3 दिन त भयो बहिनीकै रुममा छु यहाँ काठमाडौँ।
11-12 वर्षको भिसा लगाएर म अहिले भर्खर आएको हो, म 7 वर्षमा आएको हो म पनि।
भर्खर आज 3 दिन त भयो बहिनीकै रुममा छु यहाँ काठमाडौँ।
ए ए ए धन्यवाद छ। अब त्यहाँनिर भनिदिनु हजुरले, अनि त्यहाँको त्यो भाइलाई पनि जोडाइदिनु हजुरले नि मलाई। ल त्यो शङ्करको बारेमा यस्तो यस्तो आएको छ, बुवा हस्पिटलमा छ, थला परेको छ, तेरो मुख हेरेर मेरो सास जान्छ भनेर एउटा भिडियो बनाएर 1 मिनटको मात्रै 60 सेकेन्डको भिडियो बनाएर मलाई हालिदिनु पऱ्यो। त्यसपछि हामीले हाम्रो यो सबै दाजुभाइ दिदीबहिनीहरू जति पनि यो सेयर गरेर यो भिडियो त्यहाँसम्म पुगेको, हामी उहाँहरूलाई एउटा भगवान् सामु हामीले धन्यवाद त व्यक्त कसरी गर्न सकिन्छ र, तै पनि हामीले धन्यवाद दिनुपर्छ उहाँहरूलाई।
त्यही त मैले यहाँ भाइलाई मैले अहिले फोन गरेको, दिदी म ड्युटीमा छु भने, अनि म दिदीको लाइभ सेयर गर्छु, त्यहाँ
यही हो।
त्यही त मैले यहाँ भाइलाई मैले अहिले फोन गरेको, दिदी म ड्युटीमा छु भने, अनि म दिदीको लाइभ सेयर गर्छु, त्यहाँ एकछिन बाहिर तिमी निस्किएर भए पनि तिमी आऊ न भनेको थिएँ मैले।
एकछिन बाहिर तिमी निस्किएर भए पनि तिमी आऊ न भनेको थिएँ मैले। ल त भन्दै थियो त्यो, नभए म त्यो भाइको नम्बर पनि म हजुरलाई दिन सक्छु।
ल त भन्दै थियो त्यो, नभए म त्यो भाइको नम्बर पनि म हजुरलाई दिन सक्छु।
हुन्छ हजुर।
नभए मेरो नम्बर दिदी भनेर मलाई त्यति गरिदिनुहुन्छ, मेरो नम्बर दिनु हजुरले।
हुन्छ। हजुर हजुर,
हजुर
नभए सबभन्दा बेटर चाहिँ यही भिडियोबाट सेयर गरिदियो भने उहाँहरू सबैले हामीले हेर्न पाइयो नि त होइन।
त्यही भनेको मैले चाहिँ।
नभए
हजुर
हुन्छ म।
हजुरले मेरो वाट्सएप नम्बर हजुरले दिँदा हुन्छ।
हजुर, त्यही भनेको मैले चाहिँ।
अब यति सोच्नु कि हाम्रो दिमागमा नेपालभरिको राज्यभरिको कुनै पनि अलपत्र भएमा त्यो जिम्मेवारी हाम्रो पनि हो के, हामी बाउआमा हो।
हुन्छ म
हामी बाउ किन मानव धर्म भनेर जगायो, किन मानव सेवा भनेर। मैले 2 महिनापछि हिजो म पाइला टेकेको मेरो घरमा ऊ मेरो छोरोसँग, उहाँ मैले अफिसहरू जम्मै खडा गरेर उहाँ टिम राखेर आएको छु। अब नेपाल अधिराज्यभरिको रगतलाई हामीले हेर्नुपर्छ, बिचली भएको होइन। अब सबैले मानव धर्म भनेपछि विश्व मानवलाई नेपालको रगतबाट सुरु भयो, नेपालको माटोबाट सुरु भयो। अब विश्व माझमा कोही पनि छाडापन हुन भएन, कोही पनि काहीँ गएर हेप्ने चेप्ने यता उता दायाँ बायाँ भएछ भने हामी नै हो यसको जिम्मेवारी।
हस् हुन्छ।
हस् भनेर तपाईँलाई धेरै धन्यवाद छ सीमाजीलाई।
त्यही त, त्यहाँ त्यो नभए त्यो बङ्गला पनि थियो क्या हाम्रो होस्टेल इन्चार्ज हेर्ने हो त्यो।
यति भयो नि सुन्न पाइयो।
त्यही त त्यहाँ त्यो नभए त्यो बङ्गला पनि थियो कि हाम्रो होस्टेल इन्चार्ज हेर्ने हो त्यो।
फेसबुकमा चाहिँ एड थियो मसँग, त्यसलाई कल गरेको, त्यसलाई लाग्दै लागेन, नभए शङ्करलाई त्यहाँ बोलाइदिए त भन्थेँ।
फेसबुकमा चाहिँ एड थियो मसँग, त्यसलाई कल गरेको, त्यसलाई लाग्दै लागेन, नभए शङ्करलाई त्यहाँ बोलाइदिए त भन्थेँ।
जुनसुकै देशमा होस् कि टिकट काट्नलाई त्यो कसले पैसा देला भनेर मुख मुखमा हेर्ने चाहिँ होइन कि मैले निकाल्ने 1 रुपियाँ तपाईँले निकाल्ने 1 रुपियाँ गर्दै गर्दै गर्दै, तर त्यसको घरमा यहाँ कस्तो छ स्थिति हेरेर ल्याउने हो नि त।
हजुर।
तर उहाँ जाने आमामामा सबै त्यो हाम्रो नेपालकै बारेमा नराम्रो
हजुर
एकदम एकदम।
नराम्रो गर्ने, आफ्नै रगतको बारेमा को भन्दा नेपाली खत्तम भनेर चिनिन्छ नि त त्यहाँ त अरू मान्छेले त।
हजुर हो नि।
हो त्यसलाई चाहिँ हामीले रिमुभ गर्नुपर्छ क्या। अब एकदम सत्य तथ्यमा आउनुपर्छ।
त्यही त मैले त्यो हरि भाइलाई यहाँ सेयर गरेको छु, आउँदै आउँदैन।
हजुर हो नि।
ड्युटीमा छ
ल धन्यवाद।
त्यही त मैले त्यो हरिभाइलाई यहाँ सेयर गरेको छु, आउँदै आउँदैन,
क्या बिचरा, फेरि गाह्रो हुन्छ।
भिडियो सेयर गर्नलाई सबैलाई दया गरिदिनु।
ड्युटीमा छ क्या बिचरा, फेरि गाह्रो हुन्छ।
कसैको हजुरहरूको पनि काहीँ आपत परेछ, विपद परेछ भने action to the work, action to the work from the Rose Helping Hand भनेको यही हो। हामी एकदम एक्सनमा काम गर्छौँ। हामीलाई कुनै तपाईँको न धन न सम्पत्ति न मन न के चाहियो, यति चाहियो सत्य पीडित आउनुहोस्, सत्य आँसु आउनुहोस्। यो आँखा चिम्लिनुहोस्, 100/100 तपाईँको आँसु पुस्यो कि, किनकि हामी पनि एउटा धरती भएर उभिएको चोखो आत्मा, चोखो रगत, सबभन्दा यही हो मेरो जीवनमा। मिल्ने नै भयो मेरो, अब घरबार पनि दिने हो, सरबार पनि दिने हो, धन सम्पत्ति पनि दिने हो, मिल्ने भयो यो जीवन पनि दिने हो, मिल्ने नै भयो किडनी बेचेर पनि दिने हो कि दिने हो। मानव सेवा भनेपछि सक्यो सक्यो, सेवा गरेर अन्तिम शरीर छोड्ने हाम्रो इच्छा, सबैको लागि एउटा सुरक्षा पाले गाड भगवान्ले खटाएको माथिबाट, यहाँबाट खटाएको, यहाँको त सैतान हो सबै। सबैजनाले एकअर्कालाई फलो गर्नुहोस्, एकअर्कालाई सबै हामी यहाँ माथि जोडिनुहोस्। दुःख पाउँदा पनि हजुर मलाई दुःख पाऱ्यो उहाँ भ्या गर्ने ठाउँ होइन। अब रोज प्रत्येकले मेम्बरसिप लिनुहोस्, अनलाइन फर्म भर्छ, अनलाइन फर्मबाट प्रत्येकले यो त मेरो लागि रहेछ, हेत्तेरिका यो त हामी त यस्तो गलत मार्गमा रहेछ, अब हामी एकअर्काको सहारा हामी आफै रहेछ भनेर हामी एकअर्काको सहारा बनेर एकअर्काको अभिभावक बनेर अब हामी यो विश्व चकित विश्व ऐतिहासिक विश्व चन्द्रमाको ज्योति बनाउने हामी रगतको जिम्मा छ है। सिङ्गो नेपालको रगत माटो त यसै पनि प्रकृति माटो धरती आमाले हामीलाई दिएको यो आचरण हो। एकदम बहिनी चितवन, हजुर म अहिले चितवनमा छु, म घरमा भरतपुरमा छु है। सबैजनालाई नमस्कार छ। सबैजना आफूले आफूलाई मान्छे सम्झेर आउनु, आपत र विपद परेका साथ सपोर्ट माया ममता मान सम्मान गर्नु होइन। त्यो अपमान गर्ने, गिराउने, घृणा गर्ने, एकअर्कालाई गालीगलौज गर्ने गरिसकेपछि फेरि सिद्धियो। तेरो जीवन भनेको म अन्तिम अन्तिम घडीमा पुर्याइदिन्छु फेरि। त्यो कोही कसैले हेप्न पाइएन। चाहिँ मन आफ्नो आफ्नो धन्दा गर्ने, आफ्नो खाने, आफ्नो आउने, आफ्नो बस्ने, आफ्नो सुत्ने, आफ्नो सक्छ साथ सपोर्ट माया ममता गर, नत्र जरुरी छैन।
के त्यो भाइलाई अर्कोबाट म्यासेज गरेर आउन भन्नु पऱ्यो भनेको अर्कोमा त।
अपमान होइन, अपमान गरे नि सिद्धियो।
के त्यो भाइलाई अर्कोबाट म्यासेज गरेर आउन भन्नु पर्यो भनेको अर्कोमा त।
हजुर, ड्युटीमा छ अरे क्या त्यो भाइ, अनि त्यही भएर चाहिँ अलिक अहिले चाहिँ गाह्रो भयो क्या।
हजुर ड्युटीमा छ अरे क्या त्यो भाइ, अनि त्यही भएर चाहिँ।
ए।
ठिक छ, भिडियो सेयर गरेर हजुरहरू कन्भर्सेसन गर्नु न, कन्भर्सेसन गर्नु।
अलिक अहिले चाहिँ गाह्रो भयो क्या।
अब मैले यति पनि यति भयो भने पाउनु नि मेरो यो ठुलो यो जीवनमा हामी नेपाली हो, एउटा बच्चालाई देख्नु, सास र रास फेला पार्नु यही हो। अब यसरी नै हो हामी विकृति विसङ्गतिलाई अन्त्य गर्ने भनेको।
ल सिस, म अहिले म हजुरलाई किन वाट्सएपमै जोड्छु नि त त्यो भाइसँग।
भन प्रधान।
ल सिस, म अहिले म हजुरलाई किन वाट्सएपमै जोड्छु नि त त्यो भाइसँग।
हस् हुन्छ, ल म झरेँ है। हस् दर्शन।
हस्।